दर्शकबिन, चितवनमा रेनु दाहाल र साेबिता गौतमको भिडन्त।
यस्ता गोली ठोक्नेहरूले नेतृत्व गर्ने होइन, यो हुँदैछ।
जेनजीले जुन कलेज ड्रेसमा मर्नुभयो नि त्यो खेर नजाओस्।
काङ्ग्रेसलाई दियो केही भएन, एमालेलाई दियो केही भएन, राप्रपालाई दियो केही भएन।
दर्शकबिन, चितवनमा रेनु दाहाल र साेबिता गौतमको भिडन्त। आउनुहोस्, अब चितवनका जनता के भन्छन् त एकछिन हेरौँ त। कसले मार्छ बाजी? तपाईहरुलाई के लाग्छ? यो भिडियो अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोस् र अब सुनौ दर्शकबिन, चितवनका जनता के भन्छन् त।
साेबिता गौतम भनेको अब कानुन सबै बुझ्नुभएको, इन्टरनेसनल सबै हामीले त हेर्छौँ नि त।
अब यस्ता गोली ठोक्नेहरूले नेतृत्व गर्ने होइन, यो देशमा हामीले चाहे जस्तो युवा नेतृत्व आउनुपर्छ भनेर यो निर्वाचन हुँदैछ।
जेनजीले जुन कलेज ड्रेसमा मर्नुभयो नि त्यो खेर नजाओस्।
भोलि कुर्सी यदि नबाँडुन्, एउटैले कुर्सी सम्हालेर यो देशको सत्ता सम्हालेर हामीलाई न्याय गरून् भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि यसपटक मत बाँड्ने होइन, एकल बहुमत।
पहिला एकचोटि चान्स दिनु पर्यो। त्यो युक्रेन जस्तो बन्छ भने भन्छ, मर्न लेखाएर पनि मरौँला, केही फरक छैन। त्यत्रो 66 जना त 76 जना त मऱ्यो भने हामी पनि मरौँला, तर केही छैन होइन।
सधैँभरि नेता भनेको कसरी आउँछन् कसरी आउँछन् त्यो तपाईँहरूको आफ्नो आफ्नो समीक्षा होला, तर यसपटक जनताको छोरी आएको छ, जनताको छोरीलाई तपाईँहरूले माया गरेर पठाउनुहुन्छ, आशीर्वाद दिएर पठाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
खाइयो कति तरकारी चाखियो, कुनै पनि जुनले पनि उस्तै भयो। अब यसले पनि उही भिरमा सेतीकै जुन माया लाग्यो नि मलाई यतिकै गरेको भने उतिखेर। काङ्ग्रेसलाई दियो केही भएन, एमालेलाई दियो केही भएन, राप्रपालाई दियो केही भएन। हाम्रा छोरछोरी विदेश नगई भएन।
21 जना हुँदाखेरि मुद्दा उठान गरेका थियौँ, हामीलाई कसैले साथ दिएनन्। जनताले यसपटक हामीलाई बहुमत दिएर मुद्दा पनि उठान गर्छौँ। नीति
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ चितवनमा रेनु दाहाल र साेबिता गौतमको भिडन्त। चुनावको माहौलमा चितवने जनताले भने रेनु दाहालले अब मेयरमै बस्दा ठिक थियो, सांसद बन्न क्षमता छैन, तर साेबिता गौतम भनेको वकिल पनि हुन् भने कानुन धेरै बुझेकी छिन्, त्यस कारणले गर्दा अब हामी घन्टीलाई नै भोट हाल्छौँ भन्छन् एक पक्ष जनता भने रेनु दाहाल पनि के कमी हुन्थिन्, प्रचण्डकी छोरी हुन् भने उनी दुईपल्ट चितवनमा चाहिँ मेयर पद सम्हालेर सफल भएकी महिला हुन्। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, साेबिता गौतमले जित्लिन् कि रेनु दाहालले जित्लिन्, अनि को चाहिँ अहिले राजनीति गर्न अब्बल अथवा क्षमता भएको छ? तपाईहरूले कमेन्ट गर्नुहोस्। यहाँनिर कसैलाई पक्ष विपक्ष पारेको छैन, अब जनताको हातमा छ, अब धेर दिन छैन। तपाईहरू कसलाई भोट हाल्नुहुन्छ चितवने जनताले बताउनुहोस्। र सारा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई कसले जित्नुपर्छ यहाँनिर कमेन्ट गर्नुहोस्। यहाँनिर कसैलाई नराम्रो भन्न खोजिएको छैन। चितवनमा अब को चाहिँ होला त एकचोटि एउटा महिला चाहिँ सांसद भन्ने एउटा आम पब्लिकको चाहना हुँदाखेरि यहाँनिर एउटा भोटै हाले जस्तो कमेन्टबाट बुझौँ न त कसको धेरै आउँदो रहेछ भन्ने कुरा हो। र साेबिता गौतम एउटा उमेरले पनि भर्खरै लगभग लगभग 22-25 वर्ष पुग्दै गरेकी हुन् भने रेनु दाहाल कम्तीमा नि 35बाट उकालो लागेकी हुन् र पढाइ लेखाइमा पनि साेबिता गौतमै अलिकति अब्बल छिन् र राजनीतिक हिसाबले हेर्ने भने पनि उहाँको क्षमता बढी देखिन्छ मेरो विचारमा। रेनु दाहाल पनि हुन त भूमिगत तरिकाले राजनीतिक धेरै लामो समयसम्म गरेकी व्यक्ति हुन्, प्रचण्डकी छोरी, तर उनीमा राजनीतिक ज्ञान त्यति खासै भए जस्तो लागेन। भाषणहरू गरेको उनको खासै त्यति प्रष्ट बुझिएन, तर उनले प्रचण्डकै छोरी भएकै कारणले गर्दाखेरि प्रचण्ड धेरैचोटि प्रधानमन्त्री भएकालाई चितवनमा धेरै नै बजेट ल्याएर ठुलो ठुलो विकास चाहिँ गरेको छ। विकास गरेकोलाई चाहिँ भन्नुपर्छ, किनकि चितवनमा अहिले 6 लाइनको बाटो बनाएको छ भने देश भन्दा पनि विदेश जस्तो देखिन्छ। चट्ट पुग्दाखेरि चितवन हेर्दाखेरि यो त विदेशी भूमि हो कि क्या हो भन्ने जस्तो हराभरा चाहिँ बनाएकी छिन्। तर उनले गोजीको पैसाबाट नबनाएको र सरकारी पैसै हो, त्यस कारणले गर्दा सरकारी पैसामा जसले पनि बनाउन सक्छ। अझै दिमाग र अलिकति राजनीतिक चेतनामा क्यापेबल भएकी साेबिता गौतमलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्दै त्यहाँका जेनजी युवा महिलाहरू सबै एक भएर चाहिँ यत्रो पुरै मुटु काम्ने गरी आएको देख्दा रेनु दाहालको पक्कै पनि तिरमिरी झैँ भएको होला कि भन्ने मलाई लागिरहेको छ। दर्शकबिन, रेनु दाहालले पनि काम त राम्रै गरेकी छिन् मेयर बनेर, तर पनि जनताले अब त्यतिमै मात्रै सीमित बस्नुपर्छ। राजनीति गर्नका लागि अहिले रेनु दाहाल चाहिँ सांसद बन्न लायकी छैनन्, प्रचण्डकी छोरी भएकै कारणले गर्दा मात्रै हो उनको चाहिँ त्यहाँनिर अलिकति भूमिका निभेको, नत्र भने उनी खासै त्यत्रो राजनीतिक योग्य छैनन् भन्दै जनताहरू बुरुक बुरुक गरिरहेका छन्। दर्शकबिन, म त यो बारेमा के भन्छु भने तपाईँलाई जसलाई भोट दिन मन लाग्छ त्यसैलाई दिनुहोस्, कर काप छैन। तर मेरो विचारमा चाहिँ अहिले नयाँ आएको नयाँ पार्टी घन्टी पार्टीलाई एकचोटि सबैले भोट दिएर चाहिँ बालेन र शाह बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएर हेरौँ न त देश कस्तो बन्दो रहेछ भन्ने एउटा मेरो पनि भित्री आत्मादेखिको विचार हो। तपाईँहरूलाई जसलाई भोट दिन मन लाग्छ त्यसैलाई भोट दिनुहोस्। रेनु दाहाललाई नै जिताउँदा नि केही फरक त पर्दैन, किनकि उनी पनि त्यति नराम्रो मान्छे त होइनन्। तर राजनीतिक चेतना अलिकति ज्यादा भएकालाई नै भोट दिनुपर्छ, किनकि राजनीतिक जसले जान्दछ त्यसैले देश बनाउँछ। किनकि राजनीति नै जान्दैन भने उसले के गरेर देश बनाउँछ भन्ने कुरा पनि हुन्छ होला। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? एकदमै रोचकै रोचक छ। झापा 5मा केपी ओली र बालेन शाहको भिडन्त हुँदैछ भने काठमाडौँमा त्यस्तै एकदमै अब एकदम प्रतिस्पर्धा हुने भइरहेको छ। तर सबैभन्दा रोचक विषय चाहिँ के छ भने चितवन र झापालाई हेरिएको छ। दर्शकबिन, झापामा केपी शर्मा ओली र बालेन शाह को चाहिँ आउला त भन्ने कुरामा चाहिँ प्रायः जसो सबैले बालेन शाह बालेन शाह भन्नुभएको थियो अघिल्लो भिडियोमा भन्ने। दर्शकबिन, अब चितवनमा रेनु दाहाल आउलिन् कि साेबिता गौतम आउलिन् त तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको विचार र तपाईँहरूको राय राख्न पाउनुहुनेछ। चुनावभन्दा पहिले हामीले एउटा मूल्याङ्कन गरौँ भन्ने कुरा मात्रै हो। हुन त अब रासपामा पनि कतिपय व्यक्तिहरूलाई एकदमै आरोप बाई आरोप लागिरहेको छ। अब सत्य तथ्य के हो जो भन्न सकेको छैन भने अब हेर्दै जाउँ राजनीतिक माहौल के हुँदो रहेछ र कसले भोट बढी ल्याउँदो रहेछ। जनताले जसलाई भोट बढी दिन्छन् त्यसैलाई नै हामीले मान्नुपर्छ र एकअर्कामा राजनीति गर्दाखेरि एकअर्कालाई दोष लाउने र हिलो छ्याप्ने काम चाहिँ नगरौँ भन्ने मेरो विचार हो। साेबिता गौतम आए पनि ठिकै छ र रेनु दाहाल आए पनि ठिकै छ। जनताले भोट दिएपछि स्वीकार्नै पर्छ। त्यस कारणले गर्दा आफ्ना आफ्ना विचार हुन्छन्, तर कसैले कसैलाई होच्याउने थेच्याउने काम चाहिँ नगरौँ र राजनीतिको न्याउमा चाहिँ अहिले अलिकति मान्छेले गाली गलोच अलिकति गर्ने गरिँदैछ, यस्तो काम चाहिँ नगरियोस्। किनकि काङ्ग्रेस, एमाले, माओवादी र रासपा एउटाले एउटालाई आरोप लगाई लगाई गर्दाखेरि दुश्मन जस्ता भएका छन्। हाम्रै देशका फुलबारी, हामी एउटै फुलबारी, सबै खालका जात जाति भाषा भाषी मिलेर बस्नुपर्छ भन्ने मान्यता पनि हुनुपर्छ भने यहाँनिर धेरै देश तथा विदेशमा भएका शक्तिले चाहिँ एकदमै खेलिराखेको भन्ने कुरा पनि आरोप लगाइराखेका छन् नेताहरूले। त्यस्तो थियो भने तपाईँहरू के हेरेर बस्नुभयो त? सांसद बनिसकेका नेताले पनि विदेशी चलखेल भइरहेको छ भन्नुहुन्छ। यो तपाईँको थेगो राजनीतिक जस्तो लाग्छ। राजनीतिक थेगो नगर्नुहोला नेताजीहरू। तपाईँहरूले जसले जनताले जिताएर तपाईँलाई भोट दिएर चाहिँ माथि पुग्नेछ त्यही गएर चाहिँ त्यसको नेतृत्व गर्ने हो। तपाईँहरूले एउटालाई हेप्ने अर्कोलाई चेप्ने र राजनीतिक प्रतिशोध गर्नुभयो भने देशमा अझै उग्रपात हुने सम्भावना छ। धेरै जनताका छोराछोरीले खुन बगाइसकेका छन्। त्यस कारणले गर्दा अब खुनको होली खेल्ने काम बन्द गरेर देशमा समृद्धि र एकदमै विकास अनि त्यहाँबाट राम्रो पठन पढन र देशमै युवाहरू बस्ने वातावरण बनाउनु पर्छ भन्ने मान्यता युवाहरूको छ भने जेनजी आन्दोलनमा चाहिँ अहिले यो चुनावको माग गरिएको थिएन। जेनजीहरूले उठाएको विषय के थियो भने जेनजीहरूले चाहिँ नेताहरूका छोराछोरी चाहिँ विदेशमा गएर इन्जोय गरिरहेका छन्, पैसा कहाँदेखि आउँछ र यस्ता महँगा महँगा सामानहरू कहाँबाट ल्याउँछन् भन्ने विषय उठाएका थिए भने नेपाल देशमा भ्रष्टाचार धेरै मौलायो, भ्रष्टाचारीका सन्तान सुखै सुखमा हिँड्ने, जनताका छोराछोरी चाहिँ यत्रो दुःख गर्दा पनि गरेर खानै समस्या हुने, एक छाक भात खाने हमे हमे पर्ने भएका कारणले गर्दाखेरि दुई चार दिनको एउटा योजनाले गर्दाखेरि टिकटक योजनाबाटै जेनजी आन्दोलन भएको थियो। दर्शकबिन, जेनजी आन्दोलनले ठुलै परिवर्तन ल्याएको थियो। 17-18 घन्टामा सत्ता नै झ्याप बनाएर चाहिँ सत्ता पल्टाउन सकेको एउटा जेनजी आन्दोलनलाई तुहाउँछ कि भन्ने डरै डर छ भने अब फागुन 21 गते चुनाव हुँदैछ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि नयाँ हेर्नुहोस्, अब पुराना भन्ने त्यस्तै हो भन्न पनि चाहन्छु, किनकि अहिले आम युवाहरूको चाहना छ नयाँलाई नै ल्याउने, पुरानालाई एकचोटि अब विश्राम गराउनुपर्छ भन्ने योजना छ। धेरै नै सामाजिक सञ्जालमा हेर्दाखेरि विदेशमा भएका युवा युवतीहरूले आफ्ना बुवा आमालाई घन्टीमा भोट हाल्यो भने हामी घर आउँछौँ, घन्टीमा भोट हालेन भने तिमीहरूले हाम्रो मुखहरू देख्न पाउँदैनौ भनेर भनिराखेको पनि देखिन्छ। दर्शकबिन, अब के होला त देशमा, लो हाम्रो देशमा कसले जित्ला त, ल अब कमेन्ट गर्नुहोस् दर्शकबिन, कसले जित्ला, कसले बाजी मार्ला। यहाँनिर अब हेर्न बाँकी नै छ भने अब ठुल्ठुला पुराना नेताहरू कतिपय डराइराखेका छन् भने कतिपयको त अब राजनीतिक भविष्य नै डमाडोल भयो भन्ने कुरा पनि एउटा सामाजिक सञ्जालमा देखिरहेको छ। हेर्दै जाउँ, सत्य तथ्य अब आइहाल्छ। फागुन 21 पछि 22, 23, 24 भित्रमा थाहा हुने नै छ। तर म के भन्छु भने चुनावको बेला एउटाले एउटालाई मार्ने, एउटाले एउटालाई ठोक्ने दाउ हुन्छ। त्यो दाउमा चाहिँ सबै युवा युवतीहरू सचेत रहनुहोला। र सर्वप्रथम त म के भन्न चाहन्छु भने म्यादी पुलिसमा गएका भाइ बहिनीहरू तपाईँहरू सतर्क रहनुहोला, किनकि तपाईँहरू थोरै जागिरमा तपाईँहरू निकै मेहनत गर्नुभएको छ। भोलि तपाईँको ज्यान जाने सम्भावना हुन्छ। त्यसमा अलिकति षड्यन्त्र भयो भने कसले कसलाई मार्छ, कसले कसलाई हान्छ भन्ने कुरामा सचेत रहनुहोला। र सम्पूर्ण भोट हाल्न जाने भोटर दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि सचेत भएर चाहिँ भोट हालेर आउनुहोला, किनकि राजनीतिक न्युमा तपाईँहरू हामी त्यहाँनिर गएर चाहिँ बुर्कुसी मार्दा हुनेवाला केही छैन। नेताका लागि कति गोली खाने कति, त्यस कारणले गर्दा जसले जित्छ जित्छ, एकदमै सभ्य भव्य सहितको चुनाव होस् र तपाईँहरूले आनन्दले तपाईँहरूलाई मनमा जो आउँछ त्यसैलाई भोट दिनुहोस्। मासु भातमा नबिक्नुहोस्। मासु भात दियो भने गम कि गम खानुहोस्, पैसा दियो भने ठ्याप कि ठ्याप लिनुहोस्, तर भोट भने चाहिँ तपाईँहरूले बदल्नुहोस् भन्ने नाराका साथ यो मेरो काजी रोड काजी युट्युब च्यानललाई सब्सक्राइब गरेर एक एक सहयोग गरिदिनु होला। र म भोलि पनि अर्को यस्तै यस्तै भिडियो ल्याउँछु। यहाँनिर कुनै पार्टी लक्षित गरिएको छैन, कुनैलाई नराम्रो भनेको छैन। एकचोटि हेरौँ न त नयाँ मान्छे भन्ने कुरा मात्रै हो। नयाँले पनि भोलि राम्रो काम गरेन भने छातीमा समाएर थुतेर चाहिँ टुँडिखेलमा ल्याएर उडेर गुडेर घुमाएर भक्कुमार हान्न सक्ने युवाहरू हामी सबै छँदैछौँ। त्यस कारणले गर्दा एकचोटि नयाँलाई हेरौँ भन्ने मान्यता मात्रै हो। दर्शकवृन्द, हवस् त, बाई बाई।